स्वाभाविक रूपमा पनि अबको प्रमुख चाहिँ उम्मेदवारको दावेदार त मेरो रहन्छ नै। यद्यपि त्यसका लागि चाहिँ केही प्राविधिक, केही राजनीतिक र केही साङ्गठनिक कुराहरूमा मैले सबै पार्टी सदस्यहरूसँग र आम जनतासँगको सल्लाह सुझाव सङ्कलन गर्दैछु र अबको विकल्प कसरी अगाडि बढाउने र त्यो विकल्पको उपयुक्त पात्र म पनि बन्न सक्छु सक्दैन भनेर आम नागरिक र पार्टी सदस्यसँग मैले छलफलको क्रममा छु।
हजुर, यसमा चाहिँ तपाईँ प्रत्यक्ष रूपमा चाहिँ जनतासँगै जाने खालको चाहिँ प्रणालीमा तपाईँ अलि कम्फर्ट फिल गर्नुहुन्छ कि अथवा तपाईँ चाहिँ यो अर्को ढङ्गबाट, समानुपातिक ढङ्गबाट चाहिँ तपाईँ अगाडि बढ्नलाई तपाईँलाई सहज हुन्छ जस्तो लाग्छ? तपाईँले बुझिरहेको चाहिँ के हो, ग्राउन्ड रियालिटी के हो तपाईँको?
होइन, ग्राउन्ड रियालिटी पक्कै पनि ग्राउन्ड रियालिटी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ। मलाई लाग्छ जनताको अनुमोदन, प्रत्यक्ष अनुमोदन गर्ने भन्दा अरू कुरा त सबैभन्दा राम्रो बेस्ट उपाय भनेको त जनताले प्रत्यक्ष रूपमा अनुमोदन गरेकै राम्रो कुरा हो राजनीतिक रूपमा अगाडि बढ्नलाई। त्यसको लागि नै मैले आम नेपाली जनतासँग र आफ्नो क्षेत्रमा भएका आम शुभचिन्तक, पार्टी सदस्य, बुद्धिजीवी र चाहिँ एउटा ढङ्गबाट चाहिँ युवाहरूसँग, जेनजी पुस्ताका युवाहरूसँग छलफल संवादहरू गरिरहेको छु र केही दिनभित्र नै मेरा ती विषयहरूमा चाहिँ सार्वजनिक हुनेछ।